शारदीय नवरात्रका 9 दिन देवी दुर्गा भवानीको 9 स्वरूपको विधि विधानपूर्वक पूजा गरिएपछि दशमीको दिन उनैको आशीर्वाद स्वरूप टीका थापिन्छ। यही कर्म बिहिबार देशभर गरिएको छ र कतिपय ठाउँको यो चलन पूर्णिमासम्म कायम रहन्छ। सनातनी परम्परामा आदि शक्ति देवी दुर्गा भवानीको विशेष पूजा गरी बडा दशैंमा उनै देवीको प्रसाद स्वरूप टीका ग्रहण गर्ने परम्परा छ। धृष्टता तथा राक्षसी प्रवृत्तिको विनाश र सत्यको विजय भएको खुसियालीमा विजय उत्सव स्वरूप मनाइने विजया दशमीमा पुजारी मान्यजनहरूबाट टीका जमरा लगाई आशीर्वाद तथा प्रसाद ग्रहण गर्ने परम्परा छ। दशैंमा मान्यजनले टीका लगाई आशीर्वाद दिँदा नारी र पुरुषलाई फरक फरक आशीर्वचन दिने विधान पनि छ। नारीलाई आशीर्वचन दिँदा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भन्ने मन्त्रोच्चारण गरिन्छ भने पुरुषलाई दिँदा आयु द्रोण सुते श्रियम दशरथे भन्ने आशीर्वचन दिने विधान छ। यी दुई आशीर्वचनमा सतयुगका साथै रामायण र महाभारतकालीन मान्यताहरू जोडिएको पाइन्छ, जसले हरेक सन्तानका लागि विशिष्ट महत्व राख्ने गरेको छ। दशैं लामो समयदेखि चलिआएको विशिष्ट परम्परा हो, जसको उद्भव विधि र विधान पूर्ण छ। शास्त्रीय मान्यतामा आधारित छ। गौरवशाली परम्परालाई अँगालेको दशैंले सनातनी संस्कार स्वीकारेका विश्वभरका करोडौं हिन्दूलाई सत्मार्गमा डोहोर्याउँदै आएको छ। दशैंको टीकाको दिन विशेष महत्व रहने गर्छ, जुन दिन मान्यवरबाट आशीर्वाद लिने चलन एउटा परिवारले मात्र नभई राज्यले अँगाल्ने गरेको छ। तर यसपटक जेनजी आन्दोलनको पीडा र चोटको कारण राष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजाले टीका लगाइदिने चलन टुटेको छ। नेपाली समाजको यो विशिष्ट परम्पराले ठूलो संख्याको नेपालीलाई एउटा संस्कार र संस्कृतिभित्र आबद्ध पनि गर्न सफल हुँदै आएको छ। यसपटक यो देशले भोगेको राजनीतिक उथल पुथलका कारण ठूलो संख्याका नेपाली दशैंको खुलेर स्वागत गर्न सक्ने अवस्थामा छैनन्। निश्चय नै दशैंको दुःख अन्य समयको भन्दा चोटपूर्ण हुन्छ नै। आशा गरौं अब यस्तो नहोस्।